हेलो अनि नमस्कार, तपाईँ हेर्नुहुँदैछ कथा आफ्नै सिल्भर लाइनिङ प्रोडक्सनको पोडकास्टमा र आज हामी यस्तो दामी कार्यक्रममा आएको छौँ र यस्तो राम्रो चिजको प्रमोसनमा आएको छौँ जसले यो हाम्रो क्षेत्रमा एउटा चलचित्र मात्र नभएर, चलचित्रको एउटा थिम मात्र नभएर यस्तो चलचित्र बनिन गइरहेको छ जसमा लभ, रोमान्स त थाहा भएन, लभ, एक्सन, ट्रेजेडी, सस्पेन्स सबै कुरा रहेको छ। र यस्तै सस्पेन्स, ट्रेजेडी, लभ सबै रहेको कुराहरूको मेन किरदारहरू आज मसँग छ र म उहाँसँग कुराकानी गर्दछु। आउनुहोस्, बात गरौँ है त। हामीसँग हुनुहुन्छ यी तिनजना अनुहारहरू। तपाईँहरूलाई यहाँ देखेर होइन, उहीसँग पोस्टरमा देखेर र अहिले यहाँ देख्दा अब होइन होइन जस्तो पनि देख्दो रहेछ होइन, घरिघरि हो हो पनि लाग्यो, तर साह्रै राम्रो राम्री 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 भएर आउनु भएको छ, खुसी लाग्यो है। आज हामी मायाको डोरीले होइन, मायाको डोरीलेको प्रमोसन, ट्रेलर प्रमोसनको पोडकास्टमा आएको छौँ। तपाईँहरूलाई एक्साइटेड त छै होला, किनभने अब लिड होइन, कहाँबाट सुरु गर्ने, यहाँबाट कि यहाँबाट सुरु गर्ने? लेडिज फर्स्टबाट गर्छु ल, लेडिज फर्स्टबाट, लेडिज फर्स्टबाट सुरु गर्छु। सैलाबजीको यो पहिलो मुभी?
हजुर, as a lead.
As a lead. त्योभन्दा अगाडि पहिला धेरै गरिसक्नु भएको छ।
हजुर, धेरै।
ए अँ, यो पनि बोक्नुपर्ने होइन, ठिक छ।
यो पनि बोक्नुपर्ने।
फेरि सैलाबजीको यो पहिलो मुभी?
हजुर, एज अ लिड चाहिँ पहिलो हो।
योभन्दा पहिला पनि तपाईँले गरिसक्नु भएको छ?
हजुर, धेरै होइन, थोरै कतिपयमा गर्नु पाएँ अनि कतिवटा चाहिँ प्रडक्सनकै सर्ट मुभिजहरू।
ए ज्यू ज्यू, भनेपछि यो लाइनमा नै तपाईँ कुदिरहनु भएको छ।
हजुर, 5 वर्ष भयो।
तपाईँलाई हाम्रो यो लाइनमा होइन, हाम्रो क्षेत्रमा यो लाइनमा कुद्दा यो लाइनले आर्थिक दिन्छ कि दाल भात मात्रै दिन्छ, पुग्छ, के छ अलिकति सुनौँ न, त्यहाँबाट अरू कुरामा जाउँ होइन।
अब दाल भात त जहिले दिन्छ, आर्थिक कहिले कहिले दिन्छ, दिनु चाहिँ दिँदो रहेछ।
तर हामी बेस बनाउँदैछौँ।
हजुर, हामी
र मायाको डोरी एउटा सानो पाइला हो जसमा बेस बनिरहेछ। ठिक छ, मायाको डोरीमा आउँछु है म। यो मायाको डोरीमा आज तपाईँलाई सेन्टरमा देखिरहेको छु होइन, तर यहाँ त साइडमा हुनुहुन्छ।
साइड पारिदिनु।
दुईजनाले साइड लगायो होइन। मायाको डोरीमा एज अ लिड तपाईँले मौकै भन्छु पाउनुभयो।
हजुर। हजुर।
कस्तो फिल भइरहेछ अब एज अ लिड होइन, कतिको बर्डन, कतिको टेन्सन, एउटा जिम्मेवारी हो नि त यो फिल्म, तपाईँले खेल्नु मात्रै होइन चलाउनु पनि पऱ्यो नि त, अबको यात्रा झन् खतरा छ त, कस्तो भइरहेछ तपाईँलाई?
अब बरु के भन्छ, यो गर्नु सजिलै थियो, जति गाह्रो चाहिँ तपाईँको अगाडि बस्नु भइरहेछ मलाई यहाँनिर हो। अनि एक्साइटेड पनि छु अनि थ्याङ्कफुल पनि छु हाम्रो सदीप दादा, सङ्गम दाजु, उहाँले एटलिस्ट एउटा केही देख्नुभयो ममा होइन, अनि मलाई ट्रस्ट गर्नुभयो र यो अपर्च्युनिटी दिनुभयो।
हजुर।
अनि खुसी नै लागिरहेछ, तर भित्र मनबाट त त्यो धकधक छ नि।
जिम्मेवारी बोध त गर्नु भएको छ नि होइन, फिल्म चलाउने, फिल्म उयो गर्ने भनेपछि मायाको डोरीले जब लिड दियो नि तपाईँलाई होइन, लिड दिएको छ नि त, अब तपाईँले आफ्नो फिल्मी करियरको यात्रा त कहाँ देख्नु हुँदैछ?
अब
सोच्दै गर्नुहोस् है, तपाईँहरूको टर्न आउँछ नि फेरि त्यहाँ।
गाह्रो हेरेको त।
म त गाह्रो क्वेसन सोध्ने मान्छे हो, म त खतरा मान्छे हो नि त।
त्यही त, तपाईँसँग डर लागिरहेको छ मलाई, पसिनै पसिना भइसक्यो। खासै अब करियर त कस्तो भन्दाखेरि हामी इन्डिभिजुअली चाहिँ मलाई लाग्दैन इन्डिभिजुअली हामी केही गर्नु सक्छौँ, तर एउटा ग्रुपमा चाहिँ अब हामीले पनि यहीँबाट केही गर्नु सक्छौँ कि भन्ने चाहिँ एउटा विश्वास पनि अब चाहिँ अझै बलियो भयो मलाई है, अनि अझै अगाडि बढ्छ होला भन्ने आशा पनि छ, साथसाथमा मेरो हार्डवर्क पनि रहनेछ त्यसमा चाहिँ।
मैले सिकाए जस्तो बोल्दा है एकदमै वाह।
स्क्रिप्टमा चाहिँ।
श्रेयाजी, मैले सुनेको, गाईको सुनेको तपाईँको पहिलो मुभी होइन, सायद तपाईँले अरू केही गर्नुभएको थियो अहिलेसम्म, यो यस्तो गर्नुपर्ने
ए।
अन्त तपाईँ फर्स्टमै आएर यसरी बुमबास्टिक हानिरहनु भएको छ होइन, लिड हो नि त, लिड भएको त मैले कति लिड हुने कोसिस गरेँ क्या एक्टर्स, मैले अहिलेसम्म पाएको छुइनँ क्या, हिरोइन हुनु खोजेँ मैले, लिड हुनु खोजेँ पाइनँ हो। तपाईँले पाउनुभयो, यो जिम्मेवारीलाई तपाईँले कसरी लिनुहुन्छ त?
अब भन्नुभयो भने त अब मलाई यो जस्तो तपाईँले भन्नुभयो है, मैले कहिले पनि एक्सपिरियन्स थिएन यो लाइनमा, तर अब सादिप दा डिरेक्टर, हाम्रो डिरेक्टरज्यूले चाहिँ अब बिलिभ गर्नुभयो भनौँ न ममाथि कि सक्नुहुन्छ, अब सक्छ उसले चाहिँ भनेर। मलाई आफूमाथि बिलिभ थिएन पहिला चाहिँ, म सक्ने रहेछु भनेर चाहिँ। तर अब यहाँनिर आएँ, अन्तखेरि वर्कसपहरू कन्डक्टहरू गर्नुभयो, उहाँले हेल्प गर्नुभयो है। सबसे ठुलो क्रेडिट चाहिँ उहाँलाई जान्छ यसमा चाहिँ, उहाँलाई जान्छ। अन्त अब एज अ लिड भन्नुपर्ने हो भने चाहिँ सबसे डरलाग्दो चाहिँ स्ट्रगल भनौँ कि के भनौँ है, त्यो चाहिँ डिसेम्बरको टाइममा चाहिँ मेरो अब कुनै पनि आउटफिट चाहिँ पुरा छैन क्या यो मुभीमा चाहिँ।
ए हजुर,
अन्त त्यो डिसेम्बरमा पुरा जाडोमा चाहिँ त्यो सबसे डरलाग्दो स्ट्रगल भनौँ न मेरो, त्यो चाहिँ त्यस्तो भयो।
ज्यू ज्यू। तर पनि तपाईँले यो पुरा गर्नुभयो होइन, र सुटिङ टाइममा कस्तो फिल हुँदैछ?
हजुर हजुर
तपाईँको त फर्स्ट हो नि त, उहाँहरूको एक्सपिरियन्स होइन, तपाईँलाई कस्तो फिल भयो 22 दिन 23 दिनको सुटिङमा तपाईँले के फिल गर्नुभयो?
हजुर हजुर। अब त्यो चाहिँ यस्तो हुँदो रहेछ कि अब फर्स्टमा चाहिँ पुरा नर्भस हुँदो रहेछ, तर एकपल्ट त्यो पक्रेपछि चाहिँ त्यो इजी नै लाग्दै गयो, पछि चाहिँ सक्दो रहेछु भन्ने भयो।
ज्यू
अन्त अब बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ, कति बेला के गर्नुपर्छ, कट भएर पनि कति बेलासम्म तपाईँले एक्टिङ गर्नुपर्ने हो, कस्तो इमोसन कसरी निकाल्नुपर्ने हो, त्योहरू चाहिँ पुरै अब एक्सपिरियन्स हुँदो रहेछ यसमा चाहिँ।
ज्यू। हजुर। तपाईँलाई इच्छा थियो एक्ट्रेस हुने कि तपाईँले हावा हावामा ए सदीप दाले ए जस्तो एक्ट्रेस भनेको त होइन होला? इच्छा थियो पहिलादेखि कि?
अब इच्छा भन्नाले अब यो करियरपट्टि चाहिँ म खुट्टा टेक्छु भन्ने चाहिँ थिएन क्या मेरो कहिले पनि त्यस्तोपट्टि, अब मैले सोचेको थिइनँ। अब म अरू बेला अब यतिकै फेसन सोहरू यस्तोहरू चाहिँ गर्थेँ।
अलिक माथि।
हजुर, यस्तोहरू चाहिँ गरेँ। हजुर। तर अब यसरी एक्ट्रेस हुन्छु भनेर चाहिँ कहिले सोचेको चाहिँ थिइनँ।
ए तपाईँ ऱ्याम्प वक हेर्दै गर्नुहुन्थ्यो कलेज?
अब त्यो चाहिँ त्यो कलेजहरू टाइममा त्यस्तो त्यो यता पनि।
ए भनेपछि तपाईँको यो पार्ट नै होइन, तर पनि तपाईँले, तर मलाई त जहाँसम्म लाग्छ इफ मायाको डोरीले होइन यो क्षेत्रमा बुम्बास्टिक हिट गर्यो भने तपाईँको यात्रा सुरु हुँदैछ, यति ढिक्क बस्नुहोस् होइन।
हजुर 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 हजुर।
तपाईँको धेरै दैलोहरू खोलिँदैछ, किनभने यहाँ प्रोड्युसर डाइरेक्टरहरू खतरा खतरा पनि छ। म स्वयं पनि एउटा बिना पैसाको प्रोड्युसर हो, म पनि तपाईँलाई फ्रीमा एउटा प्रड्युसहरू गर्नु सक्छु इन फ्युचर। र इफ मायाको डोरी हिट हुनु पऱ्यो, यसो क्रस गरेर राख्नुहोस्।
Finger cross.
दिपिकाजीलाई त नचिने कोही पनि छैन होइन। दिपिकाजी त अब खतरा, अब उहाँ यति टाढोबाट आउनु भएको छ होइन, गान्तोकबाट सिक्किम, ए सिक्किमबाट सिलगढी, पाक्योङबाट सिलगढी, सिलगढीबाट आज खरसाङ होइन।
हजुर, पाक्योङबाट। हजुर।
यो यात्रा 22 दिनको सुटिङ होइन, थकाइ, त्यहाँबाट घरिघरि यहाँ फेरि कहाँ पैसा हालेको नाम पनि देखिरहेको छु होइन, उता तपाईँको प्रोडक्सन हाउसको नाम पनि, भनेपछि आर्थिक होइन, आर्थिक त्यहाँबाट शारीरिक मानसिक सबै दिइरहँदा मायाको डोरीले कस्तो हिट गर्छ जस्तो लागिरहेको छ तपाईँलाई?
फर्स्ट अफ अल त thank you है दा फर ह्याभिङ अस है। हामी टिमलाई तपाईँले एकदम इन्टरभ्यूको लागि बोलाउनु भयो।
हजुर।
अनि यो मायाको डोरीले को चाहिँ अब के भन्नु त, अब एज एन एक्ट्रेस त होइन, एज एन आर्टिस्ट भन्छु आफूलाई म है। एक्ट्रेस त भइसकेको छुइनँ, अहिले कलाकारमै छु। अनि मायाको डोरीले जति सक्दो फर्स्टमा चाहिँ मेरो जुन चाहिँ यो रोलिङ क्यामेरा प्रोडक्सन हाउस छ, सोचेको थिएन क्या, एज एन एक्ट्रेस मात्रै मलाई अप्रोच गर्नुभएको हाम्रो डाइरेक्टरले, सादिप दाले।
हजुर। ज्यू ज्यू।
अनि स्क्रिप्ट सुन्दा उहाँहरू आउनुभएको थियो, स्क्रिप्ट सुन्दाखेरि मलाई एकदमै इन्ट्रेस्ट लाग्यो। अनि अन्त why not अब है, अब मेरो पनि प्रोडक्सन हाउस छ, यसो एसोसिएट गरेर गरौँ न भन्ने भएको थियो। तर अब प्रोडक्सन हाउसको नाम पनि आउँदा आफू पनि त्यहाँ एक्ट गर्दाखेरि कति त्यो प्रेसर हुँदो रहेछ क्या, आफ्नो एक्टिङ साथसाथै अब कतिवटा हेर्नुपर्ने रहेछ, मल्टिटास्क भइरहेको थियो क्या। कति अब हुन्छ नि, अब मेन्टली फिजिकली त कति हो कति त्यो ड्रेन भइसकेको थियो, त्यहाँमाथि अब कतिवटा वर्कलोडहरू। तर जति पनि अब हामीले काम गऱ्यो है, एज अ टिम सबै मिलेर गऱ्यौँ, ऊ एक्टर हो ऊ एक्ट्रेस हो भनेर मात्रै खालके गरेनौँ।
बाजेन, बाजेको छैन, बाजेको होला है, मेरो भिडियो छ नि।
बाज्ने सिन त भएन, बाजेन, बाजेन, मुख बाज्दै बाजेन।
बाजे। ल ठिक छ, ठिक छ।
मुख अलिक छुच्चो छ तर बाज्नु चाहिँ बाजेन।
होइन, तपाईँले एउटा कुरा मैले टक्क नोटिस गरेँ, रोलिङ क्यामेरा प्रोडक्सनबाट आउनुभयो र स्क्रिप्ट पढेर तपाईँ के अरे एक्ट्रेस छिर्नुभयो, तपाईँले स्क्रिप्ट पढेर छिर्नुभयो कि होइन लिड रहेछ र भनेर छिर्नु?
हजुर हजुर हजुर, छिरे। हजुर। नो नो नो, त्यस्तो लिड हो भने त होइन, त्यस्तो पक्का होइन, होइन त्यस्तो एकदमै होइन।
होइन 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 होइन।
त्यो मलाई खासमा भन्नु हो भने मलाई चाहिँ एज एन अब यस्तो यो प्रोजेक्ट छ मायाको डोरीले भनेर चाहिँ हाम्रो डिओपी सर हुनुहुन्छ मिस्टर सङ्गम, उहाँले चाहिँ डाइरेक्टरलाई रेफर गर्नुभएछ, अब दिपिकाजी हुनुहुन्छ सिक्किमबाट यस्तो यस्तो भनेर भन्नुभएछ।
ज्यू ज्यू।
अनि जब डाइरेक्टर आउनु भएको थियो र हाम्रो एकजना प्रड्युसर अल्केश पनि आउनुभएको थियो, उहाँ आउँदाखेरि चाहिँ मलाई लिडको लागि भन्नुभएको थिएन क्या, मलाई अर्कै एउटा अर्कै रोलको लागि भन्नुभएको थियो।
ए अर्को
तर अब सायद उहाँहरूले केही देख्नुभयो होला, अनि मैले कला देखाएँ उहाँहरूले, अनि म लिडमा सेलेक्ट भएँ।
तर मैले मेरो करामत देखाएँ, मेरो र म लिडमा सेलेक्ट भएँ, एकदमै रमाइलो।
सो त्यो थिएन क्या, प्लान थिएन।
हजुर हजुर,
अनि तर पनि म जोडिनु पाएँ, एकदमै खुसी छु।
एकदम।
हजुर,
अब तपाईँको यात्रा सिक्किमदेखि सिलगढी, सिलगढीदेखि अब हामी यो क्षेत्रमा पनि पसिरहेका छौँ र अब हाम्रो यात्रा मिलेर अझै धेरै धेरै कामहरू आउन सक्छ।
मिलेर धेरै गर्नु छ, धेरै काम।
र अब ओभर टु शैलाजी। अब म फिल्मभित्र पस्छु है। मायाको डोरीले होइन, डल्ले त भन्नु मिल्दैन फिल्ममा के छ, के के चाहिँ छ यो भित्र अलिकति बताइदिनुहोस् न।
यो भित्र के चाहिँ छैन त्यो भनौँ न, अनि के चाहिँ छैन, सब
केही छैन, केही छैन।
केही छैन।
ओके, ओभरअल एज अ के भन्छ एक्टर, जुन चाहिँ क्यारेक्टर मैले पाएँ है, त्यसमा चाहिँ मोस्टली पर्सनली चाहिँ मैले लगभग सबै इमोसन्स खेल्न पाएँ है।
ज्यू ज्यू।
अन्त मोरओभर हाम्रो त्यो टिपिकल जुन चाहिँ नेपाली जनरामा चाहिँ हाम्रो उयो हुन्छ नि त होइन, एउटा त्यो ढाका टोपी या कमाने या एउटा निम्न स्तरको छ। तर यो कुरोको चाहिँ, यो फिल्मको चाहिँ मलाई के मनपर्छ भन्दाखेरि चाहिँ एउटा हाम्रो नेपालीहरूको पनि एउटा एभरेज एउटा लेभलमा चाहिँ अनि त्यसको लागि चाहिँ त्यो थट्सहरूको लागि चाहिँ जो राइटर्सहरू हुनुहुन्छ।
यस, यस, यस। स्ट्याटस छ एउटा हाम्रो। Why not है? किन चिया बगान, किन दुःख, किन दुखी आत्मा, किन पुरानो घर? हाम्रो पनि बिल्डिङ छ, हाम्रो पनि गाडी छ, हाम्रो पनि लामो कोट छ है। लामो कोट, हाम्रो पनि रातो गलबन्दी छ, रातो गलबन्दी छ, किन नलाउनु? Yes, yes,
right. अनि चस्मा लाएर त साह्रै आँखा दुख्ने, चस्मा पनि छ, दुईजना हिरोइनै छ, के चाहियो?
किन चाहियो?
अन्त लगभग एक प्रकारले के भन्छ, इन अ डिफ्रेन्ट वे चाहिँ हामी कल्चरली रिच छौँ यसमा भनौँ न।
यस।
है, त्यो चाहिँ।
भनेपछि सबै कुरो देखाउनु भएको छ तपाईँहरूले।
हामीले।
एकदमै खुसी लाग्यो, खुसी लाग्यो। उहाँलाई दिइहालौँ, हाम्रोमा टाइम एकदमै कम्ती छ होइन। हामीले यो फिल्ममा, जब तपाईँले यो फिल्मको सुटिङ अवधिमा पस्नुभयो होइन, तपाईँको त्यो सबभन्दा पेनफुल मोमेन्ट कुन चाहिँ थियो? अलिक सुनौँ न। भन्नु पऱ्यो नि अब यो त।
भन्नु?
पेनफुल, भन्नुपर्छ, भन्नुपर्छ।
पेनफुल? पेनफुल अब डिसेम्बरभरि त मजा आयो। 1 इयर त अब, ए, 1 इयर पो, सरी, 1 मन्थ चाहिँ मजा आयो है।
हजुर।
त्यहाँपछि लास्ट अब जनवरीमा लास्ट लास्ट पुग्दै गर्दा चाहिँ हेक्टिक हुँदै गयो स्केड्युल एकदम, लाइक 1 डेमा 4, 5, 6 सुट्सहरू। अब डल्लै उयसो के भन्छ, लुगाहरू पनि चेन्ज गरेको गरेकै, मेकअप चेन्ज गरेको गरेकै त्यस्तो हुन थाल्यो क्या। अन्तखेरि चाहिँ हामी चाहिँ अम्बोटिया गएको थिएँ।
हजुर, हजुर।
अम्बोटिया गएको थिएँ। अन्त त्यहाँनिर चाहिँ त्यो जुन चाहिँ चञ्चले दुई आँखा जुन चाहिँ हिजो रिलिज भयो है, हजुर, त्यसको चाहिँ सुटिङ थियो तलनिर। अन्त त्यति बेला चाहिँ हेयर स्प्रेले गर्दाखेरि मेरो को-एक्टर सैरभ दाले चाहिँ मलाई यस्तो भनेको छ त्यति बेला।
कस्तो भनेको छ?
क्या बोला?
क्या बोला?
एक्चुली त्यो चाहिँ अब यस्तो भनौँ न है, त्यो चाहिँ हतार थियो क्या, त्यो हाम्रो जुन चाहिँ त्यो डान्सर्सहरूलाई चाहिँ रेडी पार्नु थियो। अनि त्यसको लागि चाहिँ त्यो हेयर स्प्रेको लागि चाहिँ म गएको थिएँ। अन्त चाहिँ मैले चाहिँ अब हतारले चाहिँ यसो यसो गरेर स्प्रे गर्दा चाहिँ आँखामा पसेछ दाको चाहिँ, मलाई थाहा छैन त्यो कुरा है। अब मेरो पनि गल्ती भयो त्यहाँनिर। अनि त्यसो हुँदाखेरि चाहिँ यस्तो हेरेर चाहिँ बेसी मेरो टाउकोमा चढेर ताण्डव नगर क्या।
भनिदिनु, भनिदिनु।
पछि चाहिँ बोलिनँ 2 दिन जस्तो हामी। त्यो चाहिँ
हामी त होइन, आफै हो नबोल्ने।
अन्त।
डाइरेक्टर साहब, यो नोट गरिराख्नुहोस् है, यो डाइलग अर्को फिल्ममा काम लाग्छ है। बेसी मेरो टाउकोमा चढेर ताण्डव नगर। नोट गरिराख्नुहोस्, दामी रहेछ, एकदमै पेनफुल। अब त्यो हाम्रो राईको त एउटा दस्तुर हुन्छ, उहाँले के अरे रक्सी सक्सी राखेर तपाईँले माफ माग्नुपर्ने हुन्छ, होइन, पिरो उठाउनु पर्ने हुन्छ है ल उहाँलाई। साह्रै रमाइलो गफ भइरहेछ, तर हाम्रोमा समय पनि टक्कै लिमिटेड छ, किनभने हामी प्रमोसनल इभेन्टमा छौँ नि त। दिपिकाजी, होइन? तपाईँ कस्तो राम्रो हाँस्नुहुन्छ क्या उहाँ, हेरिरहनु मन लाग्ने क्या, तर के गर्नु, टाइमै मलाई दिँदैन। फोटो दिइराख्नुहोस्, म हेरिबस्छु है।
हजुर, हजुर।
हामी प्रमोसनल इभेन्टमा छौँ होइन, फेरि म सुटिङको उसमा जान्छु। हजुर। सबभन्दा उहाँले त पेनफुल मोमेन्ट भन्नुभयो, तपाईँको त पेनफुल मोमेन्ट पुरा छ अरे, म सोध्दिनँ। ह्याप्पी मोमेन्ट भन्नु न, तपाईँको के छ ह्याप्पी मोमेन्ट?
छ र? ह्याप्पी मोमेन्ट त ओभरअल मुभीभित्र हो भने त खै म के भन्नु अब, मैले त यो मुभीमा रोएर नै सकेको छु है, रुकोदेखि नै छ, एन्डिङ पनि रुको सुटिङ बाहिर अफ स्क्रिनको कुरा गर्नु भने त ह्याप्पी मोमेन्ट त पुरै छ।
होइन, होइन, सुटिङ बाहिर। एउटा दामी चिटिक्क परेको।
कस्तो क्या अब ह्याप्पी मोमेन्ट भन्नाले के अब त्यो अब के अब सबै टिमहरूसँग थियो अब, त्यस्तो छैन क्या टक्कै खालको ह्याप्पी मोमेन्ट क्या, अब सबै टिममा थियो, अन्त अफ स्क्रिन हुँदाखेरि सबैजना भेला हुन्थ्यो, यसो गेट टुगेदर, त्यही हो क्या अब।
ठिक छ।
टिमसँग हुनु नै ह्याप्पी मोमेन्ट हो।
म सोध्दिनँ नि।
हजुर।
त्यसो भए यो फिल्म होइन, मायाको डोरीले स्क्रिन होइन, हलमा लागिसकेपछि तपाईँहरूले कस्तो रियाक्सन चाहनुहुँदैछ र अडियन्सले हेर्छ, यो खाले अडियन्स छ हाम्रोमा, त्यो छ अलिकति बताइदिनुहोस्।
जुन चाहिँ अब यो मुभी बनिएको छ है, एकदमै अब के भनौँ, much awaited Nepali feature film हाम्रो यता है हिमाली राज्यबाट बनेको हो है। अनि हामीसँग अब यो मुभीमा रिलिज हुँदाखेरि त obviously as an artist Not only artist, overall हाम्रो जति पनि टिम छ है, सानो छ है टिम हाम्रो, थोरै टिम भए पनि जति सक्दो हाम्रो त सुपरहिट राम्रो होस्, हाउसफुल होस् भन्ने नै चाहन्छौँ है। अनि अब अडियन्सकोबाट पनि त्यति नै माया पनि हामी एकदम साँचिराखेको छौँ। अनि जति सक्दो एकदम पोजिटिभै रेस्पोन्स आउँछ जस्तो छ, किनभने हामीले एकदमै 100% दिएको छौँ है। अब कति कति चाहिँ अब कतिवटा सिचुएसनहरू उयो गरेर अनि थिएट्रिकल रिलिजमा त्यही छ, एकदमै फिङ्गर क्रस, एकदमै राम्रो होस् भन्ने आशा राख्दैछौँ।
यहाँ फेरि यता आइहाल्छ है, मजा मजा आउँदैछ तपाईँहरूसँग गफ गर्न। अब यो हाम्रो लास्ट लास्ट राउन्डमा आउँछ। लास्ट राउन्डमा मैले के राखेको छु भने एक दुईवटा ल फास्ट फास्ट के भन्छ नि त्यसलाई, के भन्छ, ऱ्यापिड फायर। ऱ्यापिड फायर पनि होइन, त्यतिकै फास्ट, त्यस्तो ऱ्यापिड फायर पनि होइन, मैले लेख्नु त केही पनि लेखेको छुइनँ है त्यो ऱ्यापिड फायर भन्दाखेरि। इफ तपाईँलाई होइन, जीवनमा तपाईँको जीवन हिट छ कि फ्लप छ रियल लाइफ चाहिँ?
मेरो त चलिरहेको छ, न हिट छ न फ्लप छ।
होइन, एउटा चुज गर्नु पऱ्यो नि त, हिट छ।
अब दुइटामा हिटै छ होला।
हिटै छ, राम्रो एकदम। तपाईँ आउनुहोस्। यदि तपाईँ हिरोइन नभएको भए त के हुनुहुन्थ्यो?
मेरो त करियर टिचिङमा छ।
ए, अहिले स्टिल टिचिङ गर्नुहुन्छ?
होइन, मैले चाहिँ लास्ट इयर चाहिँ छोडेको।
ए, यो फिल्मले गर्दा?
होइन, होइन।
ए, भएन, फेरि म डल्लै तिराउँथेँ नि उहाँलाई कि।
होइन।
ल, ठिक छ, टिचिङ। तपाईँ, उहाँको त करियर नै यही हो, मलाई थाहा छ होइन। उहाँ र मेरो राम्रो सम्बन्ध छ, तर भेट चाहिँ हाम्रो पहिलोपल्ट भएको है।
पहिलोपल्ट भएको, हजुर।
तपाईँलाई म के सोधौँ भने नि,
गाह्रो कुरा नसोध्नु है तपाईँ, गाह्रो, डर लाग्यो।
यहाँ मैले लेखेको थिएँ, मेटिएछ हौ। ठिक छ, के भन्छ, यदि तपाईँलाई होइन,
हजुर।
कुनै एउटा हिरो, बलिउडको हिरोसँग कास्ट गर्नु पर्यो भने कसलाई चुज गर्नुहुन्छ?
मलाई हिरो र बलिउडको गर्नु पर्यो भने नवाजुद्दिन सरसँग गर्नु मन छ मलाई।
बापका दादा का सबका बैला लेखा। ल, एकदमै रमाइलो भयो होइन। अब हामी अन्तिम अन्तिममा गएको छौँ, ओभर टु उहाँ दिनुहोस् र अब हामी फेरि पनि प्रमोसनको कुरा गर्छौँ र तपाईँले दर्शकलाई आफ्नो प्रमोसनको विषयमा भनिदिनुहोस् होला।
हामीले धेरै धेरै मेहनत गरेर यो फिल्म बनाएको छौँ अनि धेरै पैसा पनि गएको छ है, लजिकली है। तर इनफ्याक्ट हामीले अब धेरै कष्ट गरेको छ हजुरहरूको लागि भनेर, because film industry is one of the very hardest प्रोफेसन्सहरूमा आउँछ। तर हामीले गर्ने कोसिस गरिरहेको छ है। अनि प्लिज गएर चाहिँ हेरिदिनुहोस् होला अनि हामीलाई सहयोग गरिदिनुहोस् होला अनि आफ्नो निष्पक्ष प्रतिक्रिया पनि हामीलाई दिनुहोस् होला। Thank you.
त्यही सेम डाइलग तपाईँले अडियन्सलाई, प्रमोसनल इभेन्ट्स हामी चाँडै आइरहेछौँ।
हाम्रो मुभी छिट्टै आइरहेको छ, हेरिदिनुहोस् होला राम्रोसँगले। हामीले पुरा स्ट्रगल गरेको छु यो मुभी बनाउँदाखेरि। अन्तखेरि अब इक्वली यहाँनिर हिल्समा कम्ती आर्टिस्टहरू छ भन्नुहुन्छ, स्कोप कम्ती छ भन्नुहुन्छ, तर त्यसरी नै हामीले जस्तो एउटा मुभी बनाउँदैछ, हामीलाई सपोर्ट गरिदिनुहोस् होला, त्यसै भन्छु। अन्त हेरिदिनुहोस् होला।
मेरो पनि त्यही हो।
नमस्कार है सबैजना दर्शकहरूलाई। म के भन्न चाहन्छु भने अब यो मुभी हेरिदिनुहोस् होला त अब हामी भन्छौँ, तर तपाईँहरूकोपट्टिबाट पनि हुनु पर्यो, इच्छुक हुनु पर्यो है। तपाईँहरूले एकदमै हाम्रो कला प्रेमीहरू कतिजना हुनुहुन्छ, तपाईँहरूले एकदमै हाम्रो कलालाई माया दिनुहोस् होला। अनि हाम्रो जुन चाहिँ अब प्रिमियर पनि हुनेछ, रिलिज हुन्छ है, तपाईँहरू गएर हेरिदिनुहोस् होला। अनि साथै सिक्किममा पनि कला प्रेमीहरू निकै छ है, तपाईँहरूले पनि माया दिनुहुन्छ भन्ने, सिक्किममा पनि धेरै माया दिनुहुन्छ भन्ने हामीले एकदम अपेक्षा साँचेको छौँ। So as a whole team है, अन्त प्लिज हेरिदिनुहोस् होला हाम्रो मायाको डोरीले।
मायाको डोरीले। जाँदा जाँदै यो फिल्मको एउटा डाइलग तपाईँको के छ? एउटा वान लाइनर केही त होला नि त, त होला नि त, केही होला नि त है।
मेरो डाइलग त
एउटा वान लाइन मात्रै।
होइन, अलिकति स्पाइसी हुनु पर्यो नि त।
मेरो अलिकति अब यो यसमा अलिकति रोमान्स गर्नु पाएको भनेको हाम्रो हिरोसँग अलिकति गर्नु पाएको थिएँ।
म छु त, के गर्नु न अन्त, होइन?
डाइलग त भन्नु नमिल्ला, डाइलगको लागि त तपाईँहरू अब जानु पर्यो हेर्नुको लागि। अब उहाँलाई चाहिँ यसरी हेरेरै मैले I love you भनेको थिएँ, त्यसैले शेखर, I love you.
A Shekhar, I love you. ल, तपाईँको एउटा डाइलग त्यही फिल्मभित्रकै वान लाइन भए नि हुन्छ।
थप्पडी गर्नु मिल्छ? You touch me.
Same, तिम्रो नि एउटा डाइलग।
मेरो त यो त एपिक रिप्लाई आएन नि। यो डाइलग चाहिँ कस्तो भन्दाखेरि, सर्ट छ तर मेरो लागि बहुत मिनिङफुल छ है। अनि यो डाइलग चाहिँ के हो भन्दाखेरि, I'm sorry Suman, I'm sorry.
ल, एकदमै रमाइलो भयो तपाईँहरूसँग कुराकानी गरेर। र म पनि चाहन्छु कि मायाको डोरीले ब्लकबस्टर हिट गरोस्, होइन? यहाँ मात्रै होइन, अल ओभर इन्डिया मात्रै होइन, नेपाल होइन, सबै हामी जहाँ नेपाली भाषी छौँ र अनेपाली भाषी छौँ, सबैले हेरोस् र बुझोस् हाम्रो कथा, हाम्रो माया, हाम्रो प्रेम र हाम्रो स्टाटस पनि है। र एकदमै खुसी लागेको छ, फिल्म सदीप देवानजीले यस्तो दामी फिल्म बनाउनु भयो, तपाईँहरूलाई लिनुभयो, मलाई लिनु भएन, त्यसमा म दुखी छु, होइन? तर केही छैन, यो पार्ट अफ the life हो। र हामी फेरि पनि बात गर्नेछौँ, तपाईँहरूको फिल्म चलेपछि हामी फेरि एकपल्ट भेट हुनेछौँ। अहिलेलाई भने thank you.
Thank you so much.